माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ए रहन्छन् घर, ढोका तालो लाएर आएछन्। अब के को साथीहरू कतै काममा गयो होला नि। अब मान्छे नभए घर के बस्नु।
कस्तो पानी परेको, म मुखियालाई भिजाउने पानीले लख्या।
यो मुखिया खलौले नि विधि खाइसक्यो भने जतिखेर पनि हामीलाई नै अप्ठ्यारो काम जति हामीलाई लाउँछन्। हामीले त्यो जन्तरलाई अझै बिरामी बनाइदिए होइन त। अनिखेरि उही लडेर त्यस्तो हामीले के गर्नु त अब? यस्तो पानीमा कहाँ जाने खोज्नलाई?
कता बसिरह होला मुसो चुट्याइ भएर बिचरा, अब के गर्नु खै?
दाइ एकजना त्यो अलि खुस्किया खुस्किया जस्तो मान्छे यताबाट कतै गएको देख्नुभयो? यतातिर आएको थियो।
अँ म चाहिँ भाइ एउटा फुस्केको फुस्केको पाराको मान्छे ऊ त्यहाँ परदेखि नै मेरो घर पनि कति लामो भयो भन्दै आएको थियो। अनि हामी यहाँ कोदा बिउ काटिरह पनि धानको बोट चाहिँ किन ओहलेर यस्तो गरे भन्दै उता गएको छ।
अब मोती यहाँ बस्छ, जन्तरे यहाँ बस्छ, झाँक्री चाहिँ यहाँ बस्छ, मुखिया यहाँ यसो गरेर बस्छ।
साँच्चै यो नयाँ मान्छे रहेछ, को हो यो?
यो जन्तरे हो क्या दाइ, जन्तरे।
मैले त चिने पनि छैन।
यसलाई आमा कस्तो चोट लागेछ नि, 3 नम्बर भन्दा गहिरो गाडी रहेछ,
यत्रो ढुङ्गामा ठोकेको रहेछ नि।
म सास फेर्दैछ अलिअलि है।
रगतै रगत रहेछ।
आमा नि, अहिले त अब लडेर त्यस्तो भयो।
अब फेरि उता पनि विश्वासिलो मान्छे हो, अब धेरै काम त्यसको चाहिँ भरोसामा थियो। आउन पर्ने त। ए ऊ त्यो पर ए ल्याउँदैछन् ल्याउँदैछन्, ल ल्याए ल्याए, धन्न चाहिँ भेटाउनु चाहिँ भेटाएछन् तिनीहरूले।
राम्रो खुसी लाग्यो गरेर देख्दाखेरि।
ए म कस्तो बिरामी भएको, कसैको मुख पनि देख्न पाइँदैन भने जस्तो लागेको थियो। ए म कस्तो बिरामी भएको, कसैको मुख पनि देख्न पाइँदैन भने जस्तो लागेको थियो। तर अब दिदी आउनुभएछ, खुसी लाग्यो मलाई नि। म त झन्डै मरेँ नि।
नानी बाँचिछौ, राम्रै भयो।
अँ भने म झन्डै मरेको थिएँ।
ए झार दाइ पर्खिनु भने यो जन्तरे जानै माने छैन, यहाँ तान्नु त ल छिटो। ल मान्दै मान्दैन।
कहाँ नमान्ने भयो अब।
ल गएर बस।
ल बस ल।
यहाँ होइन भने माथि गएर बस भने।
माथि?
ओ माथि गएर बस, कहाँ यहाँ बस?
जहाँ बस्नु भन्नु कि बस्ने त्यो
माथि बस्ने।
होइन होइन, यहाँ बस्नु ल।
होइन यो जन्तरले चाहिँ के साह्रै दुःख दियो कि कहाँ पुगेर चाहिँ नि मोतेर झाँक्रीलाई साह्रै दुःख चाहिँ भयो जस्तो, कहाँसम्म पुगेर चाहिँ यिनीहरू?
दिनु दुःख दिएन सानो मुखिया साहब। ए संसार खोज्दा खोज्दा जङ्गल जङ्गल सबैतिर खोज्दा खोज्दा कहीँ नभेटेर लास्टमा बारीको पाटामा गएर मेरो घर भनेर घर बनाएर बसिरहेको रहेछ। त्यो मसिनो त्यो झिङ्ग्राहरू बटुलेर घर बनाएर बसिरहेको रहेछ।
भने
मान्दै नमानेर मेरो घर भन्छ, आउन नमानेर बल्ल बल्ल लिएर आएको नि।
जहिले घडी बेला
म त आफ्नै घर जाने हो, जाने हो। नयाँ घर बनाएको छ।
खतमै भएछ यो जनताले त। अब के गर्ने कि अब उता चाहिँ अब नेपालमा लग्यो भनेदेखि गाडीले किचेर मार्दैन भन्ने डर भयो फेरि होइन।
खतमै भएछ।
अब यसलाई चाहिँ उतातिर लाने कुरो पनि भएन यस्तो मान्छेलाई। अब यतै गाउँमा राखेर यसलाई चाहिँ अब दाउरा घाँस चाहिँ मल भगाएर गर्न लाउनु पऱ्यो। अब अलिक ठिक भएपछि चाहिँ बरु चाहिँ अब उता लैजाउँला। अहिले चाहिँ अब यतैतिर चाहिँ अब ढेँडो खान्छ, यतैको चाहिँ घरको घर चाहिँ काम लगाउने र यसलाई यतै गर्नुपर्छ। यसलाई लगाएर चाहिँ अब नेपाल सहर लगाएर काम छैन यो। अब उहाँ केही गर्न सक्दैन, किन लाने यसलाई?
जानुमा सधैँ उहाँ गोठा लाग्ने को अहिले छोड्नु भएन।
को
यहाँ चाहिँ एउटा साथी भयो भने काम साम त कट्टाकुटी त गर्छ, एउटा लगाउने मान्छे चाहियो, उसले पनि गर्छ, उसले पनि गर्छ, काम लगाइदिने मान्छे चाहियो। अब यहाँ चाहिँ अब ठिक छ, उहाँ नेपाल लगेपछि त अब यसलाई अब एउटा छुट्टै धराल चाहियो यसलाई।
चाहियो
अब कति राख्नु भएन, अब ठिक छ, यहीँ बस्छ के होला,
त्योभन्दा बरु यहाँ अब चाहिँ हाम्रो चाहिँ अब मोते झाँक्री चाहिँ हुनुहुन्छ होइन। अब यो चाहिँ मोतेलाई ल बरु चाहिँ फल काममा लैजा भन्न पनि पाइयो होइन, साथ लाएर। अब चाहिँ अब झाँक्री दाइलाई पनि ल है हेर्नु भन्न पनि पाइयो। त्यो भएपछि अब यो गाउँघरमा चाहिँ हराउँदैन हराउँदैन नि त होइन। त्यसले गर्दाखेरि अब यसलाई यहीँ राख्नु पऱ्यो, अब उता नलाने हो,
हुन्छ यहीँ बस्छ सब। अब सुध्रियो राम्रो भयो भने जान्छ पछि, होइन भने यहीँ बस्छ खान्छ, यस्तै हो, के गर्नु अब।
जान्छ। त्यही गर्नु पऱ्यो। अब यत्रो मान्छेलाई त पालिरहेको छ, एउटालाई पाल्न के गाह्रो भयो र।
त्यही त।
अब म त्यही अब यसलाई चाहिँ यहीँ राख्नु पऱ्यो होइन। यसलाई चाहिँ अब बाहिरतिर यता त्यता यसो चाहिँ काममा लिएर गएर चाहिँ यसलाई यहीँ राख्नुपर्छ, अन्त लानु हुँदैन यसलाई, अब छोड्नु हुँदैन यसलाई।
हुन्छ सानो मुखिया साहब, त्यही गर्नु पर्ला, के हाल्नु।
म त अब यहीँ बस्ने हो, यहीँ बस्ने हो।
खै यो माली पनि फुत्त फुत्त हिँड्छ, कता हिँड्या हो, कतिखेर हिँड्या हो, के गर्ने हो, यसको अलिक निगरानी राख्नु पर्ला जस्तो छ। खै अब फुत्त फुत्त हिँड्ने त जतिखेर कहाँ गयो।
ओ आकाश दाइ, के हो फुल टिप्ने बेला भएछ त?
फुल टिप्नै पर्छ अब यो घरबेल टिप्नुपर्छ। अब भाइकै फुल लैरा पुरानै घरको होइन, पुरानै मान्छे हो, म मिलाएर दिउँला, अरूलाई भन्दा 100 रुपियाँ कममै दिउँला नि किलोमै।
म फुल टिप्न आएको। अब यो दसैँको लागि फुल चाहिने, टिप्ने बेला भएर रहेछ।
हजुर हजुर। ल अनिल भाइ, अब म मिलाएर दिइहाल्छु यो होइन। अब अरूलाई भन्दा 100 रुपियाँ किलोमा कममै दिउँला। अब यो चाहिँ गोप्य राख्नुपर्छ कुरो, फेरि यो सबै हल्ला गर्नुहुन्न, एकदम मिलाएर दिउँला, बेला बेला आएर लिएर जाने,
ए आकाश दाइ, यो फुल मलाई सबै दिनु पर्यो।
सबै दिने। ल अब दिएर आयो नि हो, अब मिलाएर दिउँला भोलिदेखि नै
अब 100 रुपियाँ कममा दिन्छ भने म सबै उठाइदिन्छु।
अनि दिने।
भोलिदेखि टिप्नु पर्यो,
तर यो कुरो चाहिँ गोप्य राख्नुपर्छ।
भोलिदेखि सबै टिप्नु पर्यो।
हस् हस्,
ल आकाश दाइ, यो भोलिदेखि मलाई दिनु पर्यो। यो बैना भयो है।
भएन ल,
ल यो सबै टिपेर राख्नु है, भोलि आउँ।
हस् हस्,
के गर्यो आकाश दाइले? दोकानमा के हाल्यो? फेरि तर्से पनि। यहाँ चाहिँ निको जग्गा ठिक छैन कि क्या हो? त्यही भएर त मलाई ल कहाँ जानुपर्छ, जाऊ म हेरिहाल्छु नि भन्ने कारण यो पो रहेछ त। ल ए के गर्छु सोध्नु पऱ्यो।
ल आकाश दाइ, भोलिदेखि हुनु पर्यो है यो कुरो।
ल ल, यो अब हुन्छ काम, यो खुरखुर काम हुन्छ यो अब।
ल ल म गएँ है। ल।
आकाश दाइ, यो दाइलाई के भने मैले त के कुरै बुझिनँ त। के यो हाम्रो यो मुखिया बाको छोरीले पठाएको मान्छे हो र?
ए होइन, यो अनिल भाइ भने अब यो व्यापारी हो, फुल किन्ने यसो बेच्ने होइन, अब यसो 2-4 रुपियाँ नाफा खाने मान्छे हो। अब त्यो भएर भोलिबाट टिपेर पठाइदिनु भन्ने मलाई, त्यति हो।
ए ए अनि यो अनि हाम्रो मुखिया बाको छोरो यो मुक्ति दादाले पठाएको मान्छे हो त भने?
होइन होइन,
अनि फेरि पछि हालिरहनु भएको त
पैसा हाल्दा छैन,
पैसा हाले होइन?
होइन होइन,
कहाँ मैले त्यस्तै हाले जस्तो देखिरहेको छु त नि।
खोइ त्यति दिएर म यस्तो यो फुल गरेर यो झारसार गरेर यसो गर्दाखेरि अब त्यस्तो देख्यो होला, मैले यसो छामछाम गर्ने बानी पहिले छ
खोइ खोइ हेरौँ हेरौँ।
होइन।
यत्रो पैसा यो यी आमा 1000 रुपियाँ। ओहो ले हेर्नु त ल।
यो पैसा थियो र मसित भने कोही ल अब अनिललाई भेटेर कुरो गर्नु पर्ला।
आमामामामा आमामामामा यो त 1000 रुपियाँ, यो त हातको सुट भएको यो।
त्यही त अब ल ठिकै छ नि त। अब हामी त अब माली र अब म पनि काम गर्ने हो, मिलाएर गरौँला नि, मिल्नुपर्छ।
के भने यस्तो गर्नुहुन्छ त भने
अब उनीहरू त यसै ठुलो उसै ठुलो नि साहुहरू, हामी काम गर्ने मान्छे त अनि मिल्नु परेन।
त्यो त हो अब होइन।
मिलेर त्यत्तिकै साहुलाई त्यो तलतिर पुर्यायो र भने यसै यस्तै तालले पुरा हो कि
अनि त्यो त अनि हामीलाई पनि टाइममा खर्च दिनु पऱ्यो, खाजा दिनु पऱ्यो होइन।
अरू काम मात्रै गरेर काम गरेर काम गरेर काम गरेर गर्छ, यस्तै गर्छ।
काम मात्रै लाएर हुन्छ, काम गरेर हुन्छ गर्छ। भनौँ न हामीलाई पनि भने थियो तलब दिएर होइन, हाम्रो नि चित्त बुझायो भने त अब हजुरले यस्तो काम गर्नु हुँदैन थियो नि त होइन।
हो हो यस्तो हो हो। म त्यसै म उहाँ मुखिया बाका काम छोडी छोडिकन अनि त्यो सानो मुखिया कहाँ सरायो र भने हुन्छ भने हिँड्यो नि त।
हो यो कुरो त्यो त हो। पैसा देखेपछि अब पैसा देखेपछि माया तिनीतिर भन्छन्, अब हामी त अब मान्छे पऱ्यो।
ल अब हामी चाहिँ मिल्नुपर्छ भन्छ नि, हामी चाहिँ मिल्नुपर्छ है।
ल अब
भोलिबाटै टाकटुक पारेर अनिल आइरहन्छ, उखुसीबाट आइरहने।
त्यो हजुरले भनेपछि त मैले नाइ भन्ने कुरै भएन नि।
ल ल ल
ल फेरि यो कुरो फेरि उहाँले थाहा पायो भने के हुन्छ फेरि?
अब केही हुन्न, थाहै हुन्न नदिने नि, थाहा नदिएपछि कसरी थाहा
त्यो नि हो है, त्यो त हो। थाहा पायो भने त फेरि हजुरको हाम्रो जागिर जान्छ के,
ए अब अन्त खोज्न जायो।
त्यो त हो। हाम्रो सिप जाने अहिले हो
ए काम जाने, काममा जाने र हामीले त्यो तलमाथि गरेर जाने, ए टेन्सन छैन।
जाने।
यस्तो काम त मैले कति गरी गरी, तिमी पो भर्खर आएर अलिअलि थाहा भयो, एक दुईवटा कुरा थाहा भयो, यति त कति गरी गरी यस्तो काम त मैले।
ए मैले भर्खर थाहा पाएको यो नभए ए त्यही त भने म सोध्छु बेला बेलामा ल ल बाबु ल माली भाइ तिमीले ल चियाखाना खर्च भनेर पैसा दिन्थेँ, यता ल खर्च दिनुहुन्थ्यो।
ए हो कति गरी गरी यस्तो काम त
म त अब मुखिया भएको छोरो, अब सानो मुखियाले दिनुभयो होला खर्च, अनि मलाई दिनुभएको भने त कुरो यस्तो रहेछ त।
कहाँ हुनु, म त यस्तो काम कति गर्छु गर्छु नि।
ठिक छ ठिक छ ल।
मुखिया बाबा पहिला फेरि टिका लाउने बेला नि मुखिया बाबाको पैसा फुट फुट चोरेर कति बाल्ने भने ए हो त त्यस्तो खाले हो।
हो र भने ठिक गर्नुभएछ ल। हो ल ल ठिक छ नि त, भोलि टिपेर पठाइदिने नि यो।
पठाइदिन्छु
ल ल ठिक छ, म टिपिहाल्छु, हजुर पुऱ्याइदिनु।
पुऱ्याइदिन्छु गर्ने हो।
ल है ल ल ल म काममा गएँ त, हजुर यस्तो गर्नु है।
ल ल अब काम त्यहीँ गर्छ हाम्रो त्यत्तिकै माली भने
यो झार पानी कति आएको भने ल म काम त गरिहाल्छु नि। हो यो फुल टिप्नु पनि यो यसमा चाहिँ बेला भएछ, त्यसमा हामी अस्ति टिपे होइन त।
हो त्यो त अस्ति भोलि यहाँ टिपेर पठाइदिइहाल्नु पर्छ।
ल ठिक छ, पठाइदिनु। ल ल ल।
अब म चाहिँ नेपाल जानु पर्ला जस्तो बुवा, अब उतातिर पनि भद्रगोल भइरहेछ।
अब किन जान्छ त? अब दसैँ बेला आइपुग्नु लाग्यो, पछि नौसा लाग्छ। अब बर्खा मास यसपालि अब दसैँ अब अलि चाँडै नै आयो, बर्खा मास छ, अब बाटो कस्तो के हो, अब अहिले किन जानु पर्यो त? अब दसैँ पछि जाउँला नि त, अब जाला नि त, जे जसो भयो अब बस्नु त दसैँ अघिसम्म
आउनु त दसैँ आउनु लागिसक्यो, अब पर्सि 6 गते चाहिँ घटस्थापना हो क्यारे। अब फेरि जाने आउने गर्नेलाई बाटो पनि अब चाहिँ बिग्रिरहेको होला हुन चाहिँ। अब उता फेरि आकाशले के गरिरहेछ, अब यता चाहिँ फेरि त्यो साधन छोरो मालीले पनि काम कति के गर्दैछ, त्यो एकचोटि यसो भेट गर्नुपर्ने। के गर्दाखेरि होला त भन्दा दसैँ मानेर जानै पर्ला, ठिकै होला यो हजुर कुरा पनि
के हुन्छ। दसैँ मानेर गयो भने चाहिँ अब त्यो साधारण छोरो पनि अब त्यो दसैँमा घर जाला, आकाश पनि अब त्यहाँ एक्लै बस्ने छैन होला, अब गाउँतिर आउला। अब यसो उसो अब जे जसो भए पनि अब दसैँ मानेर गयो भने चाहिँ किन उतै गऱ्यो भने बर्खा बाटो कस्तो के हो
ठिकै हो। जति काम गरे पनि यस्तै रहेछ हो। अस्ति अब त्यत्रो भुजाले चाहिँ लाखा लिङ्ग बनाइदियो,
बनाइदियो, त्यस्तै हो। अब किन जानु त,
त्यही गर्नु पर्ला त्यसो भए। अब दसैँमा त अलिक ठुलो खसी ल्याएर काट्नु पऱ्यो बुवा यसपालि।
अब काट्नु परिहाल्यो नि त, ठुलै काट्नु पऱ्यो। अब बोका पनि चाहियो, खसी पनि चाहियो, त्यो मिलाएर अब गर्नुपर्छ। एउटा मात्र भएर भएन, अब पूजा पनि त्यहाँ गर्नु पऱ्यो, अब खसीको मासु पनि चाहियो।
बुवा नमस्ते, दादा नमस्ते।
ए भाग्यमानी भयो,
ए नमस्ते। ल मालती पनि आइपुगेछ।
आइपुगेछ।
खोइ त अनि गौथली
गौशाला भित्र छ, बोलाइदिनु पर्यो।
हजुर।
ए गौँथली बाहिर आऊ त, मालती आएर छ नि त आज।
ए हो र? ए म गाउँतिर गएर आउँछु नि त, वा बस्दा बस्दा वाक्क भयो, यिनी आएछ।
होला, अब यसो भेटघाट गर्न होला, जाऊ जाऊ, छिटो आउनु।
हस्। ए दाइलाई भन्नै बिर्सेँ, दादा म गएँ है।
ल ल छिटो गरेर आउने है।
हस्।
अब मैले यसो चाहिँ हेर्दाखेरि यो मालतीको चाहिँ नि चाल मलाई ठिक लागेन। अब अस्ति नै पनि त्यसकै सङ्गत गरेर चाहिँ नि के के चाहिँ नि नाटक गरे हो कि के गरे हो, उहाँ चाहिँ भित्र लगेर चाहिँ हस्पिटलमा चाहिँ चेक गर्दाखेरि डक्टरले बोलाएर चेक गर्दाखेरि रहन्छ होइन, के भनेको थियो त्यो भएन भनेपछि यसको चाहिँ नि मलाई सङ्गत ठिक लागेन। ए मोते।
हजुर सानो मुखिया साहब।
त्यो चाहिँ नि त्यो मालती र गौँथली सँगै गएको छ त्यहाँ अहिले होइन, यसो हेर्दै हेर्दै जाँदा त यिनीहरू कहाँ गएर के कुरा गर्छन् बुझेर
म गइहाल्छु नि।
यिनीहरूको मलाई ठिक लागेन कि चाला। म पनि गर्मी भइसक्यो क्या अरे, अब त्यो जन्तरले काम भद्रगोल रूपमा चाहिँ बिगारिरहेको छ कि अब झाँक्री पनि उतै छ। अब मुवा भइसकेपछि त्यस्तो त नगर्ला, यो जन्तरीको चाहिँ अलिक भर छैन कि।
होइन, अब जन्तरले पनि एक लग त गर्छ, उसो सुरुमा चाहिँ एक लग त गरिरहन्छ, अब दायाँ बायाँ मात्रै यसो नगर्ने हो। सुर त निकै आइसकेको छ नि जन्तरेको पनि, अब एकवटा काम त गर्छ।
यसो चाहिँ त्यसको चाहिँ त्यो पहिलाको र अहिलेको चाहिँ म त अब अहिले मात्रै देखेँ हो, पहिला अब कसो थियो के थियो मलाई थाहा छैन। अब हजुरको विचारमा चाहिँ के लाग्छ, त्यो पहिलाको तुलनामा अहिले चाहिँ अलिकति सुध्रिएको छ कि ठिक हुन्छ कि हुँदैन होला, के होला?
ठिक होला लागिरहेको छ। पहिलाभन्दा निकै सुधारिसकेको छ। अब एकवटा काम त जति पनि गर्छ यसो, अब आफूले भन्न चाहिँ पर्छ, काम गर्छ, सुध्रिन्छ जस्तो छ, निकै सुध्रिसकेको छ।
त्यसलाई ठिक नहुने रहेछ भने यहीँ जोताउँ होइन, अनि अलिअलि ठिक भएर चाहिँ अब पहिला जस्तै चाहिँ स्थितिमा आयो भने अनि अब मसँग लिएर गएर अनि काममा लाउनु पर्ला। अब के गर्ने, अब पठाउने कहाँ पठाउने होइन?
अब नेपालमा चाहिँ अब यसो हराउनु ओर्न सक्छ, अलि राम्रो ठिक नभएछ नि। यतिर एकवटा अब फुलबारी बगैँचा बनाउनु भनेको छ, त्यतिर काम लागेको एकवटा काम त जति पनि गर्छ नि, यो गर भनेर लगाइदिएपछि यसलाई यहीँ पनि ठिक छ, त्यसलाई अलिक राम्रै सुर आएपछि उता लैजाउँला, नत्र भने यतातिर।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।